विरुद्धको कार्यक्रम भारत अगाडि गइरहेको छ।
हार्दिक आग्रह र अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो मञ्चको अगाडि भागमा हाम्रो
मिठो गफ ताजै छ, नपिएर के गर्नु, त्यस दिन त पिउँछु। चोट पीडा दुःख सुख रक्सीमै भुल्छु। अनि भो म रक्सी पिउँदिनँ, भो मलाई रक्सीले पुग्यो, अब म रक्सी पिउँदिनँ। क्रिसमस डेमा रक्सीसँगै प्रभु येशू सम्झे, उनको दुःख तपस्यालाई आफै मनन गर्ने। गौतम बुद्ध पनि मेरा देवता नै त हुन् नि, उनको नाममा नपिएर अन्याय के गरौँ, न्यु इयरमा पिएथे, नयाँ वर्षमा के गरौँ, अन्याय पो किन गरौँ, त्यस दिन पनि पिउँछु। अनि भो पिउँदिनँ म रक्सी, पुग्यो मलाई यसको मात्रा। मजासँग खुब पिएँ, सारा संसार आफैमा लिए, आनन्द र मोज गरे, घरबेटीको धपाइमा परे, फालिएको चिज झैँ भए, रक्सीलाई जीवन दिएँ, जति पिउनु मैले पिएँ, भो अब पुग्यो मलाई रक्सीको मात्रा, भो अब म पिउँदिनँ रक्सी। च्यान्टीले मलाई पिउन सिकायो, भट्टी पसलमा उसैले पुर्यायो, पहिले पहिले महसँग खुवायो, वास्तविक जीवनको स्वाद चखायो। रक्सीसँगै चुरोट पनि सिके, सुरु सुरुमा त सजिलै बिके, पछि पछि त म मगन्ती नै भएँ, रक्सी नखाई नसक्ने नै भएँ। च्यान्टी र म दुवै सँगसँगै हिँड्थ्यौँ, भट्टीमा गई रक्सीमा डुब्थ्यौँ, बिचरालाई क्यान्सरै भयो, भो अब मलाई पनि पुग्यो, रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। धन्यवाद। मैले यो एउटा प्रतीकात्मक कविता मार्फत लागु औषध दुर्व्यसन विरुद्धको एउटा मैले आफ्ना भावनाहरू यहाँ व्यक्त गरेको छु। हजुरहरूलाई पनि दुर्व्यसन विरुद्ध लाग्ने एउटा सत्प्रेरणा जागोस्। यसले तपाईँको क्षणिक जीवनलाई होइन, तपाईँको समग्र परिवारलाई, देशलाई र समग्र विश्वलाई नै यसले प्रभाव पार्छ। यसैबाट नै विभिन्न किसिमका गलत आचरणहरू, समाजमा हुने विभिन्न किसिमका विकृतिहरू फैलिने र अशान्ति स्थापना हुने जस्ता कारणले गर्दाखेरि हामीले गरेका अन्य सबै कुराहरू निरर्थक हुन जान्छन्। त्यसैले एउटा समाजलाई सभ्य समाज निर्माण गर्नको लागि सभ्य नागरिकको पहिचान दिन सकौँ र सबैले आफूसहित आफ्ना वरपर यो एउटा जनजागरण फैलाएर दुर्व्यसन विरुद्ध लागौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। वास्तवमा उहाँले स्वागतसहित यहाँ हामीलाई लागु औषधको चाहिँ सन्देशमूलक कविता पनि सुनाउनु भएको छ। लागु औषध विरुद्धको 100 हप्ता पुगेको यो अवसरमा भइरहेको कार्यक्रम स्वाभाविक हिसाबले लागु औषध सम्बन्धी विरुद्ध चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न, निवारण गर्नका निम्ति हामीले सकेको हाम्रो क्षेत्र तह र तब्काबाट सबैले एकाकार भएर, एकबद्ध भएर, एकीकृत ढङ्गले लाग्यो भने यसको न्यूनीकरण गर्नको लागि असम्भव छैन। र अझ हामी अलिकति बढी प्रतिबद्ध भएर लाग्ने हो भनेदेखि यसलाई निवारण गर्नु पनि सम्भव छ। मैले फेरि पनि हाम्रो यस विषयसँग सम्बन्धित आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि हाम्रो धरान उपमहानगरपालिकाको अलिकति मैले बिचमा छोडेँ, माफ पाउँ।
आसन ग्रहणको पनि छ थोरै। स्वतन्त्र नागरिक समाजको प्रतिनिधि हुनुहुन्छ दिनेश राई सरलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडिको हाम्रो कार्यक्रम यो ब्यानर पढेर उद्घाटन गरिदिन हुनका लागि हाम्रो यो कार्यक्रमको अध्यक्ष एवं हाम्रो नगरपिता हर्कराज राईज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100औं हप्ता पुगेको अवसरमा बृहत कार्यक्रम मिति 2081 साल वैशाख महिनाको 14 गते सुधारबार, स्थान धरान 2 भानुचोक, आयोजक धरान उपमहानगरपालिका धरान सुनसरी। धन्यवाद।
धन्यवाद। हाम्रो ब्यानर पढेर नगर प्रमुखज्यूले हाम्रो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। यस पछाडि अघि मैले जोड्दै थिएँ, फेरि त्यसैलाई मैले जोड्छु। मन्तव्यको क्रममा मैले धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहता सर हुनुहुन्छ, उहाँलाई आएर संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भुवन म्याडम, यस कार्यक्रमका सञ्चालकज्यू। यस लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सयौं हप्ता पुगेको अवसरमा आयोजित बृहत कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुख श्री हर्कराज राईज्यू, मञ्चमा आसीन सम्पूर्ण भन्ने बित्तिकै धरान मात्र होइन, धरान बाहिरबाट पनि के बुझ्ने गरिन्छ भने धरान एउटा लागु पदार्थ दुर्व्यसन विरुद्धको सहर, धरान एउटा लागु पदार्थ प्रयोग गर्ने सहरको रूपमा चिनिन्छ। यहाँ लागु पदार्थको दुर्व्यसन हुन्छ, यहाँ लागु पदार्थको प्रयोग बढी छ भन्ने बुझिन्छ। जस्तै म मेरो घर इन्दरबातिर हो, मलाई धेरैले पनि अझै पनि भन्ने गरेका छन्, तपाईँको नानीलाई कहाँ पढाउनुहुन्छ? मैले धरानमा पढाउँछु भन्दाखेरि धरानमा नानीहरू त बिग्रिन्छन् है, अलिक याद गर्नु होला, ख्याल गर्नु होला भन्ने कुरा समेत आएको कुरालाई मध्यनजर गर्दाखेरि यहाँ आम बुझाइ के रहेको छ भने धरान लागु पदार्थ दुर्व्यसनको एउटा सहर हो भनेर बुझिन्छ। त्यसैले हामीले धरान उपमहानगरपालिकामा जब आदरणीय नगर प्रमुखज्यू हर्कराज राईज्यू निर्वाचित भइसकेपछि उहाँको यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हरेक शुक्रबार दिनको 4 बजे मतलब धरान उपमहानगरपालिकाको विभिन्न वडामा विभिन्न चोक चोक, गल्ली गल्ली, टोल टोलमा सम्पन्न भइरहेको।
अनि वार्ड नम्बर 2 मा कार्यक्रम हुँदैछ। वडा अध्यक्षले के पो भयो जस्तो भएको थियो। धन्यवाद छ। नीति नियम र विधिलाई पक्रेर काम गर्नुपर्छ। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100 हप्ता पुगेको अवसरमा हाम्रो यस कार्यक्रमका सभापतिज्यू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, विभिन्न तह र तबकामा बस्नुभएका हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, प्रहरी मित्रहरू र सम्पूर्ण यो अभियानलाई साकार गर्नुको लागि ढिलो चाँडो भए पनि दुर्व्यसन मुक्त गराउनको निम्ति जुन यो अभियान 100 दिन 100 हप्ता जुन यो सफल भएको छ, यो अझ अगाडि बढ्नुपर्छ र यसलाई म मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म अघि यहाँ धेरै धेरै कुरा आयो, चेतनाको कार्यक्रमहरू त छँदैछ। चेतनाको कार्यक्रमहरू हामीले गर्न सकेनौँ भने मुक्त कसरी हुने, तर त्यसले मात्र पुग्दैन भन्ने कुरोहरू आएको छ। यसमा निकायहरू बनेको छ, विधिहरू बनेको छ, सिस्टमहरू बनेको छ। हाम्रो छोराछोरीहरू र हाम्रो भान्जा भान्जीहरू विवेक नपुगेर दुर्व्यसनभित्र प्रवेश गरेको, प्रहरी प्रशासनभित्र थुनिएका र त्यही प्रहरी प्रशासनमा गएर हाम्रो अभिभावकहरूले गएर रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्य सुधार केन्द्रमा गएको र त्यसको परिणाम म व्यक्तिगत रमेश राईले मैले देखेको छुइनँ। त्यो परिणाम यति भयो मैले देखिरहेको छु जो त्यसको जिम्मेवारी हामीले हाम्रो अभिभावकहरूले ध्यान पुर्याउनुपर्छ भन्ने कुरो म पनि राख्न चाहन्छु। हाम्रो छोराछोरीहरू, भान्जा भान्जीहरू कस्तो अवस्थामा हिजोको दिनमा हुर्किरहेको थियो, हाम्रो आँखापाखामा लागिरहेको अवस्थामा त्यही नानीहरू तपाईँहरूसँग बेलामै खाना खाने, बेलामै उठ्ने, बेलामै हामीसँग हिँड्ने, बेलामै पढ्ने, बेसमयमै घर आइपुग्ने नानीहरू भोलि गएर अहिले मैले भनेको कुराहरूलाई लिएर त्यो चिजबाट चाहिँ अलिकति टाढा भएको अवस्था आयो भने तपाईँहरूले सम्झिनुहोस्, मेरो छोराछोरीहरू, मेरो भान्जा भान्जीहरू अलिकति गलत बाटोमा छ भन्ने कुरो तपाईँहरूले तुरुन्त बुझ्नुपर्छ। त्यो पनि एउटा चाहिँ तपाईँहरूले सन्देशमूलक हिसाबले र त्यो हिसाबले पनि तपाईँहरूले बुझ्नुभयो भने हाम्रो आफ्नै घरको छोराछोरीहरू त्यहाँबाट पनि बचाउन सकिन्छ। र अर्को कुरो, सबैभन्दा ठुलो कुरो, हामीले यसलाई यो हाम्रो दुर्व्यसन मुक्त गर्नको निम्ति केही पर्सेन्ट हामीले घटाउनको निम्ति पनि चाहिँ हामीले तपाईँको स्कुलबाट सुरुवात गर्नुपर्छ भन्ने हामीलाई पहिलादेखि लागेको छ। र हामीले प्रयास पनि हामीले हाम्रो स्कुल, हाम्रो वार्डमा भएको स्कुलहरूमा यो गतिविधिहरू हामीले चलाइ पनि रहेको छौँ। स्कुलमा प्रत्येक धरानको तपाईँको प्राइभेट स्कुल होस् चाहे सरकारी स्कुल होस्, प्रत्येक वार्डको हाम्रो बच्चाहरू त्यो स्कुलमा पढ्न गएको हुन्छ। त्यहाँबाट पनि तपाईँको चाहिँ विभिन्न किसिमको सरकारी स्कुलमा यो दुर्व्यसनलाई ध्यानमा पुर्याउनको निम्ति हामीले त्यो स्कुललाई हामीले कभरअप गर्न सक्यौँ। स्कुलबाट चाहिँ हामीले चाहिँ जनचेतनामूलकको कार्यक्रमहरू दिन सक्यौँ र त्यो कार्यक्रम भनेको मेयर साहबले आउँदै एकपल्ट दिएर मात्र हुँदैन। उहाँ भनेको एउटा अभियन्ता हो, उहाँ भनेको चाहिँ अभिभावक हो। उहाँले जुन किसिमको अभियान रचिरहेको छ त्यसलाई चाहिँ एउटा साकार बनाउनुको निम्ति हामी प्रत्येक स्कुल र हामी वडा अध्यक्ष र तपाईँको सदस्यहरूले पनि चाहिँ यो भूमिका एकदमै निर्वाह गरेर जान सक्यौँ भने यसको केही अन्त हुन सक्छ भन्ने कुरोहरूमा हामी लाग्नुपर्छ। र यसमा म मेयर साहबलाई पनि के अनुरोध गर्छु भने अब एकपल्ट तपाईँले 100 हप्ताको यो अभियान तपाईँले पुरा गर्नुभएको छ, अब फेरि पनि एकपल्ट चाहिँ यसलाई निर्मूल गर्नुको निम्ति एकपल्ट तपाईँले फेरि छलफल, बहस, मिटिङ के के गर्दाखेरि चाहिँ प्रहरी प्रशासनले कहाँसम्म के गर्ने, वडा वडाको अध्यक्षज्यूहरू, टिएलओ सदस्यहरूले के भूमिका खेल्ने, स्कुलको चाहिँ हाम्रो हेडमास्टरदेखि लिएर हाम्रो चाहिँ शिक्षक शिक्षिकाज्यूहरूले के भूमिका खेल्ने र अभिभावकले के भूमिका खेल्ने। वास्तविक अहिले जुन किसिमको एउटा विचार र विमर्श बोकेर यो जुन एउटा सन्देश अगाडि बढिरहेको छ, यसलाई अब व्यवहारमा उतार्नुपर्ने अवस्था पनि आएको छ हामीलाई। त्यसले गर्दाखेरि म मेयर साहबलाई यो अभियानले हामीलाई झकझकाएको छ, हामीलाई यसले कहाँ लगेर अझ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने भन्ने हिसाब किताबले हामीले पनि सोचिरहेको छौँ। तर हाम्रो अभिभावक जुन प्रकारले अगाडि बढेको छ, हामी सबै मिलेर यो जुन अहिलेको झर्झर अवस्था छ, म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु। यहाँ मेरो पहिला एकजना वडा नम्बर 2 मा एकजना भाइ थियो, उसको नाम गुच्चा भन्ने थियो, गुच्चा। उसको आमा बाउ थिएन, ऊ यहीँ नै बजारमा काम गरिहिँड्थ्यो र दुर्व्यसनमा फस्यो। दुर्व्यसनमा फसिसकेपछि उसले चोरी गर्ने काम गर्यो, ठग्ने काम गर्यो, यतिसम्म गरेको उसले अपराध गर्नु पनि खोज्यो। त्यस बिचमा उसलाई जेल पनि लग्यो। जेल पुगेर आइसकेपछि ऊ सुध्रिन पनि खोज्यो, ऊ फेरि यहीँ आयो, हामीसँग भेट्यो। उसको आफ्नो मान्छे कोही छैन। मैले त्यो केटालाई हेरेँ, त्यसलाई मैले सानो एउटा जागिर पनि दिएँ। त्यो सानो जागिरले उसलाई पुगेन, ऊ पढे लेखेको पनि थिएन र त्यो किसिमको काम गर्ने उसको आदत पनि गइसकेको थियो। उसले फेरि पनि त्यो काम छोडिसकेपछि त्यस्तै साथीहरू, त्यस्तै सर्कुलको साथीहरूसँग उसको भेट भयो। फेरि उसले त्यही कर्म, त्यही नीति अप्नाएर फेरि जेल गयो। यो क्रमहरू यसरी नै तपाईँको जाँदै गरेको कथाहरू मैले देखेको छु। हाम्रो जो दुर्व्यसनमा लागेको हाम्रो बच्चा बच्चीहरू छ, यो दुर्व्यसनमा लागिसकेपछि कुलतबाट उसलाई उस्काउनको निम्ति एउटा मैले अघि जो एउटा पढिरहेको अथवा नपढेको केटाकेटीहरूलाई एउटा राम्रै किसिमको एउटा चाहिँ तपाईँको दुर्व्यसन, यो तपाईँको हाम्रो जुन उसमा हाम्रो यो अफिसहरू खोलेको छ दुर्व्यसन मुक्तको लागि चाहिँ तपाईँको चाहिँ के भन्छ लागु औषधको चाहिँ हाम्रो संस्थाहरू खोलेको छ। यी साथीहरूलाई पनि मैले भनेको छु, हाम्रो प्रहरी साथीहरूलाई पनि भनेको छु, यो 3 महिना 6 महिनाको जुन तपाईँहरूले यहाँ राख्नुहुन्छ, यसलाई चाहिँ यसको उपायहरू के छ त? यसलाई जागिर दिने, यसलाई कुनै न कुनै एउटा चाहिँ ठाउँ दिने अथवा विदेश पठाउने अथवा त्यस्तो किसिमको पनि चाहिँ एउटा हाम्रो चाहिँ स्थानीय सरकारबाट अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारबाट पनि चाहिँ यो किसिमको नीति पनि अप्नाउन सक्यौँ भने यसले अरू केही नभए पनि हजारौँजनामा केही हुन नसके पनि 100जनालाई मुक्त हुन्छ भने 100जनाको परिवार कतिजना हुन्छ त? त्यो हिसाब किताबले हामीले यो एउटा चाहिँ दुर्व्यसन मुक्त गर्नको निम्ति विभिन्न किसिमको भूमिका खेले तापनि सानो एउटा कुनै एउटा रोजगारको पनि चाहिँ एउटा चाहिँ भूमिका खेलेर हामी जानु सक्यौँ भने सायद मलाई लाग्छ हामीले यसलाई केही कम गर्न सक्छौँ। र कम गर्ने सवालको कुरोहरूमा मैले फेरि पनि दोहोऱ्याएर बोल्दाखेरि म अभिभावकहरूलाई नै म एकदमै तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो बच्चा बच्चीहरू कुन परिस्थितिमा छ र कुन परिस्थितिमा जाँदैछ र जाँदा जाँदै त्यो गलत परिस्थितिमा जान्छ भने त्यति बेला नै तपाईँ हामीले ध्यान पुर्याउन सक्यो भने त्यसले पनि तपाईँको 60% हाम्रो बच्चा बच्चीलाई जोगाउन सकिन्छ। भोलि गएर तपाईँको दुर्व्यसनमा फसिसकेपछि तपाईँको हतपत त्यो बच्चाहरू अगाडि आउन नसकेको कथाहरू भएको कारणले गर्दाखेरि यो हाम्रो धरानलाई दुर्व्यसन मुक्त बनाउनको निम्ति अब आगामी दिनहरूमा हामी सम्पूर्ण धरानवासीहरू सबै तह र तबकामा बसेका हाम्रा जिम्मेवारी व्यक्तिहरू, हाम्रो सङ्घ संस्थाका साथीहरू साँच्ची नै यो 100 हप्ता त्यत्तिकै पुगेको छैन, यसलाई साकार बनाउनुको निम्ति तपाईँ हामी सबै लागौँ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।